एकजना महानुभावले 5100 रुपियाँ भुइँकविज्यूलाई पठाइदिनु भएको रहेछ र भुइँकविज्यूले मलाई कन्ट्याक्ट गर्नुभयो, तपाईँले त्यहाँ अस्निका नानीलाई दिनुहोस् है भनेर। कहाँ भेट भएको थियो भुइँकविज्यूसँग?
माथि यहाँ खोलामा।
खोलामा है। उहाँले कसरी थाहा पाउनु भएछ क्या तपाईँको बारेमा?
नाइ, मेरो दिदीले भन्नुभएको थियो कि मेरो बहिनी पनि पढिरहेको थियो, त्यही भएर घरको आर्थिक अभाव यस्तै थियो, त्यही भएर पढ्न पाएन म। हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूले यो के भन्दा ग्रीष्मा बहिनीको यस्तो पुलमा नदेखेको भए हामीहरू अहिले हामी जस्ता कयौँ अनाथहरूले पढ्न पाउने थिएन होला।
4-5 छोरी छोरा भयो, एउटा छोरा पनि बचेन।
के भयो त्यस्तो?
के भयो त्यस बेला हैजा बढिएको थियो यहाँ।
ए।
आँखा उज्यालो बनाउनु पर्यो नि नेपाल सरकारले, तब पुल हुन्छ,
हजुर।
अनि पुल बन्छ।
नत्र हुँदैन।
ल, सम्पूर्ण साथीभाइहरू, दर्शक महानुभावहरू नमस्कार। अहिले हामी छौँ यो दुमलिङ चौरा भन्ने ठाउँमा र यो बादल जुहारीको घर, मैले किन बादलको नाम लिएँ भने यो घर अहिले अभिभावकको रूपमा बादल पनि बादल हुनुहुन्छ होइन। र यहाँ अस्निका जुहारी बादलको माइली बहिनी हुनुहुन्छ, ठुली बहिनी पनि हुनुहुन्छ, तर नानीसँग भएको हुनाले उहाँ यता हुनुहुन्छ नानीसँग होइन। ठुली बहिनी अर्चना, कान्छी बहिनी करिश्मा, उहाँ चाहिँ 11 पढिराख्नु भएको छ, खलङ्गामा हुनुहुन्छ। र आज अस्निकालाई एउटा सहयोग आएको छ। यो सहयोग हस्तान्तरण गर्नको लागि हामी यहाँ छौँ मिडियाकर्मी साथीहरूसहित। अस्निका 12 क्लास पढिसकेर उहाँले थप अब ब्याचलर पढ्नुपर्ने थियो, स्नातक पढ्नुपर्ने थियो। उहाँ पढाइ छोड्नुभएको एक वर्ष भयो।
हजुर, एक वर्ष
होइन, एक वर्ष भयो। यो कुरा थाहा पाइसके पछाडि हाम्रो भुइँकविज्यू सूर्य बस्नेत बरा क्षेत्र, सुनसरीको बरा क्षेत्र निवासी हुनुहुन्छ, बरा क्षेत्र नगरपालिका। उहाँले पनि उहाँको भिडियो लगाउनु भएको रहेछ सोसियल मिडियामा र उहाँलाई त्यो भिडियो हेरिसके पछाडि उहाँको पढाइको लागि पढाइमा केही थोरै भए पनि सपोर्ट गर्छु भनेर एकजना महानुभावले 5100 रुपियाँ भुइँकविज्यूलाई पठाइदिनु भएको रहेछ र भुइँकविज्यूले मलाई कन्ट्याक्ट गर्नुभयो, तपाईँले त्यहाँ अस्निका नानीलाई दिनुहोस् है भनेर। उहाँको पढाइको सपोर्टको लागि हो यो। र जो दाता हुनुहुन्छ उहाँ दाताले चाहिँ नाम नखुलाउने शर्तमा पठाइदिनु भएको छ अरे, यो पनि भनिदिनुहोस् भन्नुभएको छ। राई थरको हुनुहुन्छ सम्म चाहिँ भन्नुभयो, तर नाम चाहिँ भन्नु भएन। यो फेरि यो थर मात्रै भन्यो भनेर तपाईँले नभनिदिनु होला। भुइँकविज्यूले नै मलाई वाट्सएपमा त्यही लेखिदिनु भएको छ र उहाँ दातालाई हार्दिक धन्यवाद। अस्निकाको पढाइको लागि सबैजनाले पहल गरिरहेकै छौँ र उहाँलाई काठमाडौँमा बिएड पढ्नको लागि पनि स्पोन्सर दाता भेटिएको छ। उहाँको बारेमा पनि फेरि पछि हामी थप अर्को एउटा विस्तृतमा जानकारी दिने नै छौँ। र आज चाहिँ यो भुइँकविज्यू मार्फतबाट आएको 5100 रुपियाँ अस्निकालाई थप पढाइको लागि सपोर्टको लागि पठाइदिनु भएको छ। म यो अस्निका 5100 रुपियाँ अस्निका जुहारीलाई म हस्तान्तरण गर्दैछु है त।
धेरै धेरै धन्यवाद छ मलाई पढाइको लागि यति सहयोग दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब उहाँ चाहिँ के लिएर पो पढ्नु भएको थियो टुवेल्भमा? हेल्थ एन्ड पपुलेसन लिएर पढ्नु भएको रहेछ। त्यो एजुकेसन अन्तर्गतको होइन, शिक्षा संकाय अन्तर्गतको हो। र अब उहाँ चाहिँ बिएड पढ्नुपर्ने छ उहाँले। र त्यो बिएडको लागि तपाईँहरूलाई थोरै जानकारी दिउँ। राहुल राई दाई हुनुहुन्छ युकेमा, उहाँसँग हामीले समन्वय गऱ्यौँ। उहाँले पनि एकदमै पढाउने इच्छा गर्नुभएको छ र काठमाडौँमा हामीले कलेजसँग पनि कुरा गऱ्यौँ र उहाँलाई बस्नको लागि त्यहाँ एउटा गर्ल्स होस्टेल छ, त्यो होस्टेलसँग पनि हामीले कुराकानी गरेका छौँ। अब 12को जब 11को रिजल्ट आएपछि होइन, असार या साउनमा आउँछ, त्यस पछाडि उहाँ जानुहुन्छ।
हजुर, साउनमा,
उहाँ जाँदाखेरि ओढ्ने ओछ्याउने केही पनि पर्दैन, त्यो होस्टेलमा नै म्यानेज हुन्छ। उहाँले मात्रै आफ्नो व्यक्तिगत त्यो लगाउने कपडाहरू होइन, कपी किताब के के हुनसक्छ व्यक्तिगत प्रयोजनको, त्यति मात्रै लिएर जाँदाखेरि हुन्छ। र अहिले उहाँको दाजु बादल जुहारी यार्सा गुम्बाको लागि दुधबन जानुभएको छ। केही समयपछि उहाँ पनि जानुहुन्छ, एक महिना जति बस्नुहुन्छ, यार्सा खोजेर आउनुहुन्छ। त्यस पछाडि ठिक्क टाइम पनि हुन्छ होइन, एडमिसन गर्ने टाइम हुन्छ र त्यतिखेर उहाँ काठमाडौँ जानुहुन्छ दाजुसँग।
होइन?
दाजुसँग जाने। हजुर, डाइरेक्ट उहाँ यार्चागुम्बादेखि आएदेखि दाजुसँगै जाने।
जाने। र सहयोगी दाताहरूलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट नि धेरै धेरै धन्यवाद छ। मलाई पढ्नको लागि कपी किताब किन्नको लागि सहयोग दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि बुढेसकालमा सहयोग गर्छु भन्ने आशा छ। म ठुलो केही बन्यो भने सहयोग गर्छु।
पक्कै पनि होइन, भुइँकविज्यूलाई पनि धेरै धेरै
भुइँकविज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। कहाँ भेट भएको थियो भुइँकविज्यूसँग?
ऊ माथि यहाँ खोलामा।
खोलामा है। उहाँले कसरी थाहा पाउनु भएछ क्या तपाईँको बारेमा?
नाइ, मेरो दिदीले भन्नुभएको थियो कि मेरो दिदी आएको थियो त्यतिखेर, अनि यहाँ घरमा आएको थियो एक दिन, त्यतिखेर एक दिन बोलिदिनु भनिरहेको थियो, त्यही भएर भेट।
ए दिदी भनेको पारी इन्डियाबाट आउनुभएको?
इन्डियाबाट नै, ऊ फुलचिम छ उता, तिन दिदीसँग भेट भएको।
ए फुलचिङबाट, हजुर। यो जब तपाईँले 11 र 12 पास गर्नुभयो अनि त्यो पछाडि किन पढाइ छोड्नुभएको भनेर मान्छेलाई चासो छ, हुन त धेरै कुरा थाहा भइसकेको छ।
हजुर, होइन, पढ्ने इच्छा त थियो, घरको आर्थिक स्थितिको कारणले पढ्न पाएन। बहिनी पनि पढिरहेको थियो, त्यही भएर घरको आर्थिक अभाव यस्तै थियो, त्यही भएर पढ्न पाइनँ मैले, घरमै थिएँ। पढ्ने इच्छा त धेरै थियो, के गर्ने, आर्थिक अभावको कारणले पढ्न पाइनँ, घरमै छु अहिले। अहिले यो पढ्नको लागि सहयोग गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज ग्रीष्मा बहिनीको कारणले हामीहरूलाई सब हामी जस्ता अनाथहरूले पढ्न पाए, लेख्न पाए भन्न चाहन्छु। अहिले हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूले यो के भन्दा ग्रीष्मा बहिनीको यस्तो पुलमा नदेखेको भए हामीहरू अहिले हामी जस्ता कयौँ अनाथहरूले पढ्न पाउने थिएन होला, अगाडि बढ्न पाएन। हाम्रो यहाँका बासिन्दाहरूले पनि त्यो गर्न पाइने थियो होला, त्यो मतलब के आफ्नो यहाँ देश यहाँका विकास हुने थिएन होला। अहिले उहाँ माननीयज्यू हर्क साम्पाङज्यूले गर्दा अहिले हाम्रो यहाँ पुल बनिरहेछ, साना बच्चाहरूले पढ्न पाइरहेछन्, यहाँ आयो यहाँ पुल बनिरहेछ, उहाँले गर्दा हामी यहाँसम्म पुग्यौँ भन्ने धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि म।
माननीय हर्क साम्पाङज्यूलाई पक्कै पनि होइन, ग्रीष्मा नानीको त्यो एउटा तुइन्तर्दै गरेको भिडियो उहाँले नदेख्नु भएको भए यो झोलुङ्गे पुल निर्माण अभियान पनि यहाँ आउने थिएन, सँगसँगै श्रमदाताहरू र हामी मिडियाकर्मी पनि आउने थिएनौँ।
हजुर,
र हामी नआउँदाखेरि हाम्रो अस्निका जस्ता बहिनीहरूको पीडाहरू समस्याहरूको बारेमा हामीले भिडियो तपाईँहरूसम्म पुर्याउन पनि पाउने थिएनौँ।
हजुर, अस्मिता,
त्यसले गर्दाखेरि ग्रीष्मा धामी नानी, माननीय हर्क साम्पाङज्यू र झोलुङ्गे पुल निर्माण अभियानको सम्पूर्ण टिमप्रति पनि हामी हार्दिक कृतज्ञता होइन, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, जसले गर्दाखेरि यो दुमलिङको पीडालाई हामीले विश्व सामु, विश्वका नेपालीहरूमा, छरिएका नेपालीहरूमाझ पुर्याउन अवसर पायौँ होइन। यो हाम्रो लागि पनि एउटा अवसर भयो र यो दुमलिङ गाउँको बारेमा दुमलिङ गाउँले एउटा पहिचान पनि पायो होइन।
हजुर, दुम्लिङ भन्ने ठाउँ चाहिँ अहिले विश्वले चिन्यो।
अहिले दुमलिङ भन्नु बित्तिकै चिनियो होइन, सँगसँगै तपाईँ पनि चिनिनुभयो होइन।
हजुर, मलाई पनि चिन्यो।
र सहयोगहरू गर्नुहुने दाताहरूलाई फेरि पनि सम्पूर्णलाई हार्दिक नमन।
म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो यहाँ बादल जुहारीको बडा बुवा हुनुहुन्छ। बुवाको नाम के पर्यो?
दिलीप सिंह जुहारी।
दिलीप सिंह। ए, कति वर्ष पुग्नुभयो हजुर?
जुहारी। 60 वर्ष पुग्यो।
60 लागिसक्नुभयो। ए, अनि यहाँ तपाईँहरू कहिलेदेखि बस्नुभएको, कति पुस्ता भयो?
ओ भयो 5, 6, 7 पुस्ता भयो,
त्यत्रो भइसक्यो है।
त्योभन्दा बढी भयो क्या।
हजुर। अनि तपाईँहरू दाजुभाइहरू कतिजना हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ?
दाजुभाइ त थियो त 5, 6 भाइ थियो।
हजुर।
6 भाइमा त एउटा भाइभन्दा रहेको छ, अरू सब गए।
ए, तपाईँ मात्रै रहनुभयो।
म मान्दा रहेको छ।
ए, यहाँ हाम्रो बादलको बुवा चाहिँ कुन भाइ हुनुहुन्थ्यो? तपाईँ सबभन्दा जेठा?
सबभन्दा बढी त ठुलो, मभन्दा कति ठुलो त्यो 4, 3 भाइ मभन्दा बढी।
ए, अहिले बाँचेको तपाईँ मात्रै?
मभन्दा बाँचिएको छ। 6 भाइमा एउटा मभन्दा बाँचिएको छ।
बादलको बुवा चाहिँ कुन भाइ हुनुहुन्थ्यो?
बादल भाइ मभन्दा अलि काइँसो।
कान्छो। ए, उहाँको के भएको, कसरी बित्नु भएको तपाईँलाई केही याद छ?
त्यही बिमारी परेर गयो।
हजुर। अनि आमा चाहिँ तुइनबाट रहेछ होइन? ए, अनि बादलहरू कसरी हुर्किए? आमा पनि थिएन, बुवा पनि थिएन।
आमा पनि थियो नि, आमा बुबा पनि थियो, कसो क्या पो भयो,
हजुर हजुर।
सब गइसक्यो।
अनि उनीहरू त केटाकेटी नै थियो, सानै थियो नि।
क्या सानो थियो, यिन त सानो थियो।
तपाईँहरूले पनि यसो हेर्नुभयो उनीहरूलाई?
आफूले हेर्नु पर्यो।
हजुर
अब भाइ सबै गइसक्यो, इजा बाबु, वहाँबाट आफूले हेर्नु पर्यो।
हजुर। उनीहरूले ज्यादै दुःख गरेर हुर्किए है?
दुःख गरेर। एउटा मभन्दा बढी भाइको पनि 2-3 छोरी थियो, यहीँ थियो, यहाँ मैले पाल्यो।
हजुर। ए
भाइ पनि गयो, त्यसको परिवार पनि गयो, वहाँबाट आफूलाई पायो।
ओहो,
आज भोलि अब आफ्नो घरमा गइसक्यो, बिहा गरी गयो।
बिहे गरेर गयो। ओके। बादललाई तपाईँहरूले नै हो पढाउनु भएको? उसले पनि दुःख गर्यो।
दुःखै गर्यो त्यो पनि।
हाम्रो अर्चना बादलको ठुली बहिनीले पनि ज्यादै दुःख गरेछ बहिनीहरूलाई पढाउन, हुर्काउन। अनि तपाईँको चाहिँ कतिजना छोराछोरी?
मेरो त कति 4 छोरी छँदैछ। वहाँबाट एउटा मभन्दा छोरी भएको एक भाइ, मेरो भाइको
होइन, तपाईँको चार छोरी, छोरा चाहिँ
छोरा, छोरा यो 3-4 छोरा भयो, एक छोरा पनि बचेन मेरो।
तपाईँको
वहाँबाट जेठो छोरीबाटको त्यो नाति छ, नाति मैले यहाँ गाईको दुधले पालेको।
होइन? अनि आर्मीमा हुने को त?
त्यो मेरो नाति हो।
नाति हो।
त्यसकोमा मेरो जेठो छोरी हो, त्यो छोरी पनि माथि माल्पा काण्डमा गयो। त्यो माथिबाट नफुट्ने भेल फुट्यो त्यहाँ, उहाँ सबको आर्मी पनि त्यो यात्री पनि सब खतम भयो त्यहाँ।
ए हजुर। अनि उमेर हुँदा तपाईँ के के गर्नुभयो त बाजे यहाँ? उमेरमा के के गर्नुभयो तपाईँ? कामहरू के के गर्नुभयो?
काम सबै त्यो जमिन जग्गाको काम गर्नु पर्यो।
हजुर। जग्गा जमिन कति छ तपाईँहरूको?
जग्गा जमिन छँदैछ, दुईवटा म खानु जमिन पनि छँदैछ, कोही बाँझो छ, कोही बुतो भइरहेछ। वहाँबाट के गर्ने, आफू सक्नु शक्ति मन्त्र बनायो और छोडिदियो, के गर्ने त, नसकेर के गर्छ, छोडिदियो।
हजुर। अनि यहाँ अहिले घरमा चाहिँ को को हुनुहुन्छ तपाईँ?
यहाँ म त यो एउटा म मन्दिर छ, एउटा परिवार नातिनी दार्चुलै छ, त्यहाँ दार्चुला पनि घर बनाएको छ।
ए ए
हाम्रो नाति आर्मीमै छ।
हजुर। ए, आर्मीमा हुने तपाईँको छोरा होइन, नाति?
नाति हो, जेठो छोरीबाटको नाति।
नाति चाहिँ हो। ए, जेठो छोरीबाटको नाति। ए, छोराहरू चाहिँ कतिजना थियो अरे हजुरको?
4-5 छोरी छोरा भयो, एउटा छोरा पनि बचेन।
के भयो त्यस्तो?
के भयो त्यस बेला हैजा परेको छ यहाँ।
ए, सानोमै बित्नुभयो कि अलिक ठुलो?
सानो अलिअलि एउटा त ठुलो ठुलो भएको थियो, 2-3 त यो हिँड्ने स्कुल जाने
हजुर। ए हजुर, त्यसरी बित्नुभयो। ओहो।
कर्ममा थिएन, के गर्ने त।
हजुर। अनि अहिले तपाईँ चाहिँ खलङ्गातिर नबस्ने, बजार नबस्ने?
म खलङ्गा थियो नि, 2-4 दिन भयो यहाँ बाला टिप्नु थियो, खेत बोया थियो।
हजुर।
त्यस्तो बाजु किन छोड्ने, अजाब लाग्छ नि त्यो बोयाको खेत त।
ए हजुर।
त्यो टिप्नुलाई आयो। अब परिवार र नातनी त्यहीँ छ,
जौँ टिप्न आउनुभएको।
जौँ टिप्यो।
ए, अनि यहाँ माथि पुल बन्दैछ, यो पुल बन्दाखेरि तपाईँहरू सबै खुसी नै हुनुहुन्छ नि?
खुसी छ हजुर, खुसी छ। नत्र बर्खा त्यो पहिरो आएर बाटो नभएर घुम्नु घुमेर जानु पऱ्यो खेतमा। अहिले त राम्रो भइरहेछ नि।
हजुर। अब यो पुल बनाउनको लागि अभियान चलाउने, पुल बनाउँछु भनेर काम सुरु गर्ने हर्क साम्पाङ अहिले माननीय हुनुहुन्छ, सुन्नु भएको छ उहाँको बारेमा?
सुन्यो छ हजुर, सुन्यो।
उहाँलाई देख्नु भेट्नुभयो अस्ति यहाँ आउँदा?
भेट्यो।
कस्तो लाग्यो उहाँ?
राम्रै लाग्यो, राम्रै लाग्यो।
हजुर।
नराम्रो किन लाग्ने त, नराम्रो लागेको छ नि।
हजुर।
ए न त बर्खा त त्यो कहाँ कहाँ घुमेर जानु पर्यो, जङ्गार चढेर जानु पर्यो।
हजुर।
माथिबाट पहिरो फुट्यो भने सबै खल्काएर लिन्छ यहाँ।
हो।
अहिले त राम्रो भइरहेको छ नि अब।
हजुर।
त्यो माथिबाट पहिरो आएन भने पुल पनि बच्छ, आयो भने त्यो पुल पनि लिन्छ।
त्यो काठको पुल?
काठको पुल त्यो पनि रुख डाला लिएर आउँछ, त्यो रुख त्यहाँ गएर पुलमा गएर लियो। हो, त्यस्तो आउँछ नि यहाँ त।
हो, त्यो झोलुङ्गे पुल चाहिँ त्यसरी पहिरो नजाने ठाउँमा चट्टानमा बनेको छ, बलियो ठाउँमा बनेको छ।
बने अहिले त राम्रै छ, बनिएकै छ। माथिबाट पहिरो फुटेन भने, फुट्यो भने त खतम छ।
हजुर। अब अस्ति यहाँनिर गाडी पनि आयो।
गाडी त पुग्यो अब पुग्यो गाडी त।
है, गाडी आउँदा पनि खुसी हुनु।
यहाँबाट अब ब्यास पनि पुग्छ गाडी।
उता तिनकरतिर।
त्यो पुल आधासम्म पुग्यो गाडीको रोड।
हजुर।
अब माथिबाट छाङ्रुबाट तल काटेर ल्याउँछ। आर्मीहरू सब त्यहीँ छ, ठाउँ ठाउँमा आर्मी गइसकेको छ।
हजुर। तपाईँलाई लाग्थ्यो मैले मेरो जीवन रहँदाखेरि नै यहाँ गाडी आउँछ भन्ने थियो कि थिएन पहिले?
थियो नि, किन थियो नि त्यो त।
हो र? तर काम त यति ढिलो भइरहेछ है।
ढिलो छ, अलि राम्रो छ नि, यहाँ पक्को छ काम, राम्रो छ अहिले।
हजुर। अहिले राम्रो काम भइरहेछ।
राम्रो भइरहेछ।
ओके। अनि अब यो महाकालीमा झोलुङ्गे पुल बनाउने कुरा पनि छ।
भयो, त्यो भए त झन् राम्रो।
हजुर।
झुल्किया पुल भए त राम्रो। अब हजुरले बनाउँछ के झुल्किया पुल?
अब हर्क साम्पाङज्यूले बनाउँछु भन्नुभएको छ, तर भारतबाट अनुमति लिनुपर्ने छ।
हजुरले
भारतले अनुमति दियो भने त बन्छ फेरि पुल।
त्यो धार, त्यो भारत त धारभरि ढल्कानु पर्यो, फेरि पुल बन्छ।
पहिले त यहाँ तल काठको पुल थिएछ नि होइन दुम्लिङमा?
छ नि यहाँ दुई तिन फेर त्यहाँ माथि लेक गएर त्यहाँबाट अरे बाँसो काटेर ल्यायो त्यहाँबाट, सबै गाउँलेहरू उठेर फेरि त्यहाँ पुल लाउनु थियो अगाडि त।
हजुर। हजुर। अनि भारत ओहोरदोहोर गर्नुहुन्थ्यो अरे तपाईँहरू?
हुन्थ्यो त्यो बेला त हुन्थ्यो नि। आजभोलि त त्यो भारतबाट बैरी फर्किएको छ।
किन त्यस्तो भयो?
त्यहाँ घाट लगाए पनि घाट लाउनु दिँदैन, आज लगायो
हजुर।
चिया पिउनुहोस् चिया।
भने बेलुकातिर फालिदिन्छ नि।
फालिदिइहाल्छ। घाट भनेको चाहिँ तुइन हो, फेरि उहाँहरूले तुइनलाई घाट भन्नुहुन्छ।
ल हजुर खानु होला नि।
अहिले त घाट लगायो कि फ्यालिदिइहाल्छ?
फालिदिन्छ नि, घाट लाउनै दिँदैन।
हजुर।
त्यो माथि लगाएछ त्यो घाट पनि लाउनु दिँदैन।
हजुर, कल्जुको हो।
आज लगायो भने भोलि फालिदिन्छ।
अब गाडी आयो गाउँमा होइन, दुम्लिङमा, तपाईँहरूलाई घाट चाहिन्छ त अब?
अब गाडी पुग्यो भने पुल भयो भने त घाट किन लाउने त?
होइन
दुःख किन खोज्ने होइन? पुल भयो त भइगयो, के चाहियो घाट लाउनु?
फुल गाडी आयो होइन।
भन्
गाडी त जान्छ नि, त्यो पुल किन लाउने?
हजुर।
गाडीलाई लाउनु दिँदैन। गाडी आयो भने के गर्छ, गाडी आफ्नो रोडमा जान्छ, त्यो पुल त लाउनै पर्यो नि।
ए पुल चाहिँ
पार जानलाई त पाइप चाहियो।
ल उहाँले भन्दै हुनुहुन्छ गाडी आए पनि हामीलाई पुल चाहिन्छ
चाहिन्छ।
चाहिन्छ नि।
होइन?
यहाँबाट नजिक पर्छ नि, इन्डियामा गएर स्वाइँ दार्चुला पुग्छ।
हो।
अब यो नेपालबाट त दुई दिन लाग्छ, 3 दिन लाग्छ घर दार्चुला पुग्नुलाई।
सही दाजु।
एक दिन लाग्छ भनौँ न,
एक दिन लाग्छ।
2-3 घन्टा, 2-3 घन्टा भने होला।
हिँडेर त 2-3 दिन भयो। हो। एकदमै दिनै दिनै बित्दो रहेछ यताबाट नेपालको बाटो जाँदा होइन? भनेपछि सरकारलाई के भन्नुहुन्छ लु भन्नुहोस् तपाईँ, नेपाल सरकारलाई के भन्नुहुन्छ?
अब के गर्छ सरकार? आँखा राम्रो उज्यालो भए बनाउँछ सरकार, अँध्यारो भए के बनाउँछ? त्यही त हो हजुर है। आँखा उज्यालो बनाउनु पर्यो नि नेपाल सरकारले, तब पुल हुन्छ,
हजुर।
अनि पुल बन्छ होइन।
नत्र हुँदैन। नत्र इन्डियाले आँखा फोडिदिन्छ नि। अब इन्डियाको आँखा नेपालले फोडेदेखि राम्रो हुने थियो।
है। पहिले अनि इन्डियाको आर्मीहरू भनौँ अथवा गाडी नेपाल यताबाट यहाँ तरेर अनि उसले बाटो बनाएको रहेछ है, देख्नुभएको?
देख्नु भइरहेको छ नि।
हाम्रो नेपालबाट गएर उनीहरूले बाटो बनायो लिपुलेक जाने।
अब पारीको त्यो इन्डियाको त्यो होटलवाला अब झिकझिक भइरहेछ, नत्र नेपालवाला सब त्यहाँ गएर तिनीहरूको होटल चल्ने थियो नि त्यहाँ राम्रो।
हजुर।
अब वारीबाट बाटो लाग्यो, अब तिनीहरू छक्क लाग्छ।
ए, उनीहरूलाई दुःख छ अहिले, दुःखी छन् उनीहरू।
अब दुखी भइरहेछ तिनलाई। अब यो नेपालको बाटो खुल्यो भने गाडी पुग्यो। अब त्यो इन्डिया के चाहियो त? आफ्नो रोडमा हिँड्यो, आफ्नो गाडीमा हिँड्यो नि।
हजुर, ओके। हाम्रो नेपालकै बाटो हिँड्छ, हाम्रो होटल चल्दैन भन्ने छ उनीहरूलाई।
त्यस्तो छ तिनीहरू।
ए।
अब बन्द भयो नि तिनीहरू होटल।
ओके, ल, धेरै धेरै धन्यवाद बुवा यो मिठो कुराकानीको लागि। हामी पनि कामना गर्छौँ झोलुङ्गे पुल महाकालीमा पनि बनोस् होइन, नेपाल सरकारले भारत सरकारसँग कुरा गरेर यो पुल बनाउनको लागि पहल गरोस् र तपाईँहरूले जुन वर्षौँदेखि भोगिराख्नु भएको पीडा छ, जुन समस्या छ, 36 जनाको ज्यान गुमिसकेछ त्यो तुइनबाट तल दुम्लिङमा होइन।
भइरहेछ नि त्यो त।
अब त्यस्तो कसैको पनि त्यसरी ज्यान नगुमोस्, होइन त बाजे?
पुल भएदेखिमा जाने किन जाने त?
हो, अब त्यो हामी कामना गर्छौँ कसैको पनि ज्यान नजाओस्। हस्, धन्यवाद।
धन्यवाद हजुरलाई, ल धेरै धेरै धन्यवाद।
ल।